अदालतमा बसेर निर्णय भएको छ, अदालतको निर्णय हामीले ल्याएको छौँ। अब अध्यक्षज्यूले चाहिँ के भनेदेखि चाहिँ यहाँ बसेर बाहिरै बसेर मलाई साथ दिनु पर्यो, किनभनेदेखि पहिला पनि अध्यक्षज्यूले जाँदाखेरि साधारण सभा मैले रोकेको हो, तपाईँहरूको निर्णयलाई सम्मान गर्दै रोकेको। अहिले उहाँले चाहिँ यदि भनिदिनु पर्यो म अदालतको निर्णय मान्दिनँ भने मान्दिनँ भनिदिनु पर्यो। अध्यक्षज्यूले चाहिँ यहाँ बसेर अध्यक्षज्यूले मलाई साथ दिनु पर्यो,
मान्नुपर्छ, कार्डै लुगाएर अदालतको निर्णय त मान्नु परिहाल्यो।
यति अध्यक्षज्यूले बोलिदिनु पर्यो।
16 गते पठाएको नाम होइन रहेछ भने पठाउनु पऱ्यो। तपाईँले योग्य छैन, किन योग्य छैन भन्ने लेख्नु पऱ्यो। फेरि अदालतले हिजो सबै भनिदिइसकेको छ।
ल भाइ तिमी बाहिर बस्नु पर्यो, अदालतको निर्णय छ, अब अदालतको निर्णय छ, स्वयं अध्यक्ष
बिहान न्युजमा पनि भनेकै छ होइन, हुँदैन भने किन हुँदैन भनेर कुरा चाहिँ लेखिदिनु पर्यो क्या त, सिधै कुरा।
म अदालतको निर्णय मान्दिनँ भनिदिनु पर्यो नि।
नेपाल कानुन छैन नेपालमा।
फेरि सोधेर भन्दैन, फेरि खालि आदेश छ भन्छ।
यो कसको एन्फा हो?
कसको
यो के एन्फा हो? यो एन्फा हाम्रो हो। यो आज धुलिखेलमा ल्याएर तपाईँले ल्याएर रोक्नु, भोलि कहाँ हुन्छ फुटबल?
कागज विरुद्ध जाने तपाईँहरू एउटा व्यक्तिले चाहिँ
भोलि कहाँ गर्छ फुटबल?
त्यो कागजहरू प्रिन्ट भएको छैन सर अदालतको?
अध्यक्षलाई बाहिर बोलाउनु अध्यक्षलाई। हामी एन्फाको वरिष्ठ उपाध्यक्ष, हामी पनि हामी ठेकेदार आएको मान्छे होइन, हामी ठेकेदार मान्छे हामी पनि।
आइसक्यो, सबै आइसक्यो। हेलो, हामी त रियल स्पोर्ट्सम्यान हो भाइ।
भने जस्तै हो।
हिजो अदालतले मेरो विपक्षमा निर्णय गरेको भए म यहाँ आउने आउँदैन थिएँ।
आउँदै आउँदैन नि यहाँ।
मैले त घोषणा गरेको थिएँ, यदि हिजो अदालतले मेरो विपक्षमा निर्णय गरे पनि म नेपाली फुटबल सन्यासी चलाऊ भनेर बस्दिन्थेँ। हामीसँग त्यति मोरल छ।
बालवाला उपाध्यक्षहरूलाई अखिल नेपाल फुटबल सङ्घको बालवाला उपाध्यक्ष रोक्ने भन्ने आदेश हुन्छ भने कस्तो यो चाहिँ के गरी होइन के होइन के अनि कसरी सञ्चालन गर्छ भने के यो?
माथि मान्छे बोलाउनु, माथि मान्छे बोलाउनु, माथि मान्छे बोलाउ, माथि मान्छे बोलाउ त।
सुन्नुहोस् न, तपाईँले माथिको मान्छे होला नि त कार्ड बाँड्ने, ल बोलाउनु न, अनि कार्ड माग्छौँ नि त हामी, बोलाउनु न।
होइन, हामी म एन्फाको वरिष्ठ उपाध्यक्ष,
ड्युटीको भन्ने कुरै भएन नि,
अनि
एन्फाको वरिष्ठ उपाध्यक्ष म। अनि कार्ड माग्न मान्छे बोलाउनुहोस्, त्यहाँ मान्छे बोलाउनुहोस्।
बोलाउनु, हामी कार्ड माग्छौँ।
यहाँ केन्द्रीय सदस्य यहाँनिर उपाध्यक्ष यहाँनिर।
बालवाला वरिष्ठ उपाध्यक्ष रोक्ने भन्ने आदेश हुन्छ भने कसरी सञ्चालन गर्छ क्या यो?
थाहा हुँदैन भने किन रोक्या त हामी? थाहा हुँदैन किन रोक्या?
उहाँ स्वयं मेरो खारेजी गर्नलाई अध्यक्षजी आफै आउनुभयो, बहस भयो, तर खारेजी भएन। अब अहिले उहाँ छिर्न दिनुहुन्न मलाई।
अब के गर्नुहुन्छ तपाईँ?
होइन, अब हामी न्यायलाई लडिरहेका छौँ, के गर्ने?
होइन, हामीसँग त आधिकारिक पेपर छ, उहाँहरूलाई सोध्नु पऱ्यो के गर्नुहुन्छ उहाँले भनेर, के मान्दिनँ भन्नु पऱ्यो।
हामीसँग आधिकारिक छ। अब आधिकारिक उहाँ तपाईँहरूले हामीलाई सोध्नुभन्दा पनि अदालतको निर्णय मान्ने कि नमान्ने उहाँलाई सोध्नुहोस् न, अध्यक्षलाई सोध्नुहोस् न, मन्त्रीज्यूलाई सोध्नुहोस् न।
हामीले क्लियर छ,
ठिक छ, उहाँहरूले भन्नुहुन्छ हामी अदालतको निर्णय पनि मान्दैनौँ भनेर भन्छौँ भने ठिक छ, लेखेर दिनुहोस्, हामी जान्छौँ।
लडाइँ हुन्छ।
होइन
क्लियर छ।
कुरा किन तपाईँ हेर्नुहोस्
प्रतिनिधि सदस्यको रूपमा भाग लिनबाट रोक्ने कार्य नगर्नु, नगराउनु, त्यो अब तपाईँहरूलाई पनि लाग्छ फेरि यो
यहाँको इन्चार्ज को हो? इन्चार्ज माथि राख्नुहोस् न तपाईँ।
क्लियर छ। होइन भने होइन भन्दै भए सकिहाल्यो नि,
होइन, अहिले आउँछ नि यहाँ
इन्चार्ज जो के भन्छ कमान्डर ऊ छ, जब यहाँ अदालतै छ भनेपछि होइन होइन, यो यहाँको चिफ को हो उसलाई चाहिँ हाल्नु पऱ्यो नि लुगा।
यही लिखित रूपमा दियो भने हुँदैन। कार्ड लुकाएर त्यसरी त पाइँदैन नि त, आउनै आउँदैन। हेर्नु भित्र अब लुकेर बसेको छ, आउँदै आउँदैन बाहिर।
होइन होइन, यो अहिले जुन सेक्युरिटीको उसबाट हामीलाई रोकिरहेको छ भने
एकछिन। रुपेश, कार्ड एकछिन लिउला, यहाँ बस न। कसलाई
गरेको छ, जेमा पनि उ गरेको छ, कहिले यो देशले सरको बात एउटा सानो फुटबल जसको पनि के भन्छ सही तरिकाले अनि
यति पुलिस ल्याएर संविधान रङ्गशालामा गेम हुँदा यति पुलिस आउँदैन बरु।
होइन होइन, हामी बी डिभिजन खेलिरहेको छौँ, त्यहाँ कुनै मतलबै छैन, लाहोरी हिसाब किताबमा फुटबल भइरहेको छ, अनि यहाँ चाहिँ यत्रो सेक्युरिटी गरेर उ गर्नुपर्ने
अनि फेरि कहिले एक दुई वर्ष त यहीँ भित्रबाट चलाउँछ, बाहिर निक्लिनै पर्दैन अध्यक्ष र महासचिव।
पङ्कज नेमाङ आफै जाने अदालतमा आफै जाने, अनि मुद्दा हार्ने, अनि मलाई छिर्न नदिने। अनि भन्ठाने होला चाहिँ गणेश थापा चुप लाएर बस्छ भनेर। अब भाइ बोल्नु पर्यो भाइ, न्यायको लागि। राजुमान तिमी
सबको लागि हुन्छ नि, यो भोलि होइन होइन, सबैको लागि हो नि।
आज यहाँ गरेछ भोलि गर्छ। सुर्केजीलाई यतिकै विखण्डन गर्दैछ।
मेन विषय चाहिँ के हो भन्दाखेरि अब यो जस्तो अफिसियल हिसाबले हामीले के अरे यो जुन निर्णय भन्नुभएको छ त्यो सचिवालयलाई थाहा होला, मलाई
हेलो,
त्यो हिजो तपाईँले निवेदक
त्यो जानकारी आइसकेको छैन।
तपाईँ नै सचिवालयको प्रवक्ता कसले कसलाई आउँदैन?
तर त्यो हिसाबले के हो, म सचिवालयसँग बुझेर यहाँहरूलाई जानकारी
तपाईँ एन्फाको प्रवक्ता,
त्यो एन्फाको प्रवक्ता मलाई थाहा छैन भन्नु पाइन्छ?
गराउँछु।
तपाईँ एन्फाको प्रवक्ता होइन?
थाहा छैन भनेर छैन, तर अब यो त यसको प्रक्रिया होला, सचिवालयमा पेपरहरू आउला
छैन, यहीँ पढ्नुहोस्, यहीँ छ।
त्यो प्रक्रिया चाहिँ के हो त?
होइन, सचिवालयले के गरिरहेछ
प्रवक्तालाई थाहा होला नि त।
के हो त प्रक्रिया?
भनेपछि म पनि अहिले त यहाँ आइरहेको छु भने मैले अहिले कसरी मैले त्यो नभनिकन
प्रक्रिया त्यो जो निवेदक गरेर गएको छ प्रतिक्रिया आफै हामीलाई दिने हो सूचना त।
निवेदक आफै हाल्ने, आफै थाहा छैन निवेदक, अध्यक्ष आफै आएको छ।
होइन। अब एउटा हामीले चाहिँ के बुझ्नुपर्ने जरुरी छ भने जस्तो एन्फाको अहिले तपाईँले केस हेर्नुहुन्छ भने 25-30वटा केसहरू होला होइन, तर अब केस अन्तर्गतको चाहिँ अब कुन सचिवालयमा आयो आएन के भइरहेछ यो सबै विषयहरू चाहिँ अब त्यहाँ सचिवालयले मलाई जानकारी गराउने हो, त्यो जानकारी पछाडि मैले यहाँ आधिकारिक हिसाबले बोल्ने हो।
केसमा कुन चाहिँलाई आज भित्र छिर्न दिनु भन्ने केस छ?
तर वास्तविक के छ भने जबसम्म मैले सचिवालयसँग सम्पर्क गर्न सक्दिनँ तबसम्म त मलाई अफिसियल केही पनि जानकारी छैन।
अब यो जस्तै सर्वोच्च अदालतको जुन
र होला उहाँहरू यहाँहरूको पनि प्रक्रियागत चाहिँ होला, होइन अदालतको निर्णय मान्दैन त कहिले भनेको छ र, भन्दै भनेन एन्फाले।
होइन, सिम्पल यो अदालतको मान्ने कि नमान्ने? अनि किन यो के को लागि तपाईँ यही त नमान्ने, देखाइरहेछ, मान्दैन
त त्यसको के हो त्यो त मैले पनि बुझ्नु त पर्यो नि
फेरि
भनिरहेछ,
होइन।
यो भ्याकेटमा गएकोमा चाहिँ
ल प्लिज म त्यो एकचोटि बुझेँ।
बुझेर तपाईँ आउनुभयो फेरि।